बहादुरीपूर्ण तरिकाले तपाईँले यो भल आएको बेलामा चाहिँ मान्छेहरूलाई वारपार गराउनु भएको छ।
हजुर हजुर
जबकि अर्को तथ्य चाहिँ के हो भन्दाखेरि 6 वर्षसम्म यो पत्रे खोलाको पुलमा चाहिँ दुईवटा पिलर मात्रै अड्डेको छ।
हजुर हजुर।
यो तपाईँहरूले अहिले जसरी समाजसेवा गरिरहनु भएको छ, यसको निरन्तरता चाहनुहुन्छ कि यसमा पुल बनेको हेर्न चाहनुहुन्छ?
यसमा पुल बनोस् भन्ने हाम्रो चाहना त पुल बनोस् भन्ने हो। अब यो ठेकदार चाहिँ अब त्यस्तै ठगदार भयो के, ठगदार भयो। यो त अलपत्र हामी स्थानीयलाई पनि गाह्रो छ कि यो खोलामा पुल नबन्दाखेरि त। अब यो सरकारकै अब कमी कमजोरी त सरकारकै हो भन्ने चाहिँ हाम्रो अब हामीलाई एकदम
तपाईँहरूलाई लाग्छ भने यो 6 वर्षसम्म यो पुल मात्रै, यो दुईवटा पिलर मात्रै बन्दाखेरि चाहिँ कतै यो भ्रष्टाचारको गन्ध तपाईँले मान्नुहुन्छ
भ्रष्टाचार 100% भ्रष्टाचार हो। यो पुल बनाउने ठेकदार र घोराईको कटुवा खोलाको पुल बनाउने ठेकदार एउटै हो। अब त्यो भावनाले यो त भ्रष्टाचारै हो।
कि के गर्नुपर्छ यो पुल बनाउने मान्छे?
अब एकदम कारवाही गर्नुपर्छ भन्ने हाम्रो माग हो।
सरकारले कारवाही गर्नुपर्छ। सरकारले चाँडैभन्दा चाँडै यसको चाहिँ
दर्शकवृन्द, पुलको जिम्मा लिएको ठेकेदारले समयमै निर्माण कार्य सम्पन्न नगर्दाखेरि यस्तो परिस्थितिको चाहिँ यहाँ सिर्जना भइरहेको छ। स्थानीयदेखि लिएर प्रहरी प्रशासन यहाँ चाहिँ यात्रा गर्ने यात्रुहरूले समेत दुःख पाइरहेको अवस्था एकातिर छ भने अर्कोतर्फ यस्तो भलमा चाहिँ एउटा चाहिँ बुद्धिमानी नपुर्याएर यदि उहाँहरूको सहयोग बिना बाइक अथवा साना गाडीहरू चाहिँ तार्न प्रयास गरियो भने ज्यानै जाने सम्मको खतरा चाहिँ यहाँ देखिन्छ। कस्तो लाग्छ तपाईँलाई?
यो चाहिँ सही हो।
खतरा छ त्यस्तो भने तपाईँले यसभन्दा अगाडि यो 6 वर्षको दौरानमा चाहिँ जनधनको क्षति भएको, मान्छे मरेको अथवा चाहिँ गाडीहरू बगाएको त्यस्तो कुनै घटना चाहिँ
मान्छे मरेको त त्यस्तो केही पनि छैन अहिलेसम्म घटना, तर बाइक बगाउने, बाइकमा पानी पस्ने, कार बगाउने अनि पैदल हिँड्ने मान्छेहरूलाई पनि एकदम कष्ट भएको हामीले नै तारेको छौँ कि पैदल हिँड्ने मान्छेहरूलाई पनि।
बाइक बगाउने र यात्रुहरूलाई चाहिँ धेरै
अब यो एकदम 100% नै सरकारकै हो कि, दोष चाहिँ सरकारकै हो। यो
सो तपाईँलाई के लाग्छ, ठेकदारको हो कि सरकारको हो अथवा चाहिँ के लाग्छ?
यो ठेकदार भन्दा पनि अब सरकारबाट पनि केही कमी कमजोरी छ।
सरकारले नै कडा गर्नु पर्यो।
सरकारले चाहिँ ठेकदारले कुन प्रक्रियामा चाहिँ चलाउनु पर्ने त्यो प्रक्रिया उसले सायद सरकारबाट नहुन सक्छ र ठेकदारले चाहिँ अहिले चाहिँ स्पष्ट रूपमा यहाँ दिएको कारणवश हर ठाउँमा पुल बन्यो, तर यो पत्रे खोलामा पुल नबन्दा हामी एकदम त्यसमा अन्तुष्टि छौँ, दुखी छौँ, हामी दुखी छौँ।
तपाईँहरू दुखी हुनुहुन्छ?
हामीले सबैलाई कुन तरिकाले पालेका छौँ, उहाँहरूको सक्दो सहयोगले जो जति दिनुहुन्छ हामीले यति उति भन्ने हामीले गरेका छैनौँ। जो हेल्प क्रियाकलाप छ त्यो हेल्पलाई चाहिँ हामीले चाहिँ अगाडि चाहिँ जारी राखिरहेका छौँ।
हस्, धन्यवाद। खण्ड अन्तर्गत दर्शकवृन्द नमस्कार, हामी घोराई तुलसीपुर सडक खण्ड अन्तर्गत पत्रे खोलामा छौँ। यो पत्रे खोला मजगैँ र दुधराजको बीचमा पर्दछ र 6 वर्षको बीचमा दुईवटा पिलर मात्रै भनेर न्युज प्रकाशन भइरहेको छ। हो, यो दुईवटा पिलर तपाईँले हाम्रो भिडियोमा देखिरहनु भएको छ। यो एउटा पिलर र अलि पर दुईवटा पिलर छ। यति बेला यहाँ बाढी आएको छ र सयौंको सङ्ख्यामा वारपार गर्ने यात्रुहरू, मोटरबाइक्सहरू, कारहरू अहिले चाहिँ लामबद्ध भएर बाढी घट्ने आशमा बसिरहेका छन्। तपाईँले प्रत्यक्ष देख्नुहुन्छ भने यहाँ बाइकलाई पैसा तिरेर तराउनेहरूको जमातले यहाँ चाहिँ बाइकलाई वारपार गराइरहेको छ। हामीले एउटा मात्रै प्रश्न यहाँ छोड्न चाहन्छौँ आदरणीय दर्शकवृन्द, यो गल्ती कसको हो? ठेकेदारको हो या सरकारको हो? भनिएको छ पछिल्लो समयमा केन्द्रबाट यो पुलको डिजाइन स्वीकृत भएको छ र अब पुल निर्माणको कार्यले गति लिन्छ, तीव्रता पाउँछ र यो वर्ष अथवा चाहिँ आगामी केही वर्षभित्र पुल बन्छ भनेर भनिएको छ। वर्षेनी यसै गरिकन यो बाटोबाट यात्रा गर्ने यात्रुहरूले आफ्नो जन र धन गुमाइरहेको हामी सुन्न पाइरहेका छौँ, देख्न पाइरहेका छौँ र हेर्न पनि पाइरहेका छौँ। यहाँ साइकल यात्रुहरूदेखि लिएर बाइक राइडर्सहरू, यसै गरी चाहिँ सयौंको सङ्ख्यामा कार, मोटरसाइकलहरू अडिएका छन्। प्रतिक्रिया लेख्न नबिर्सनुहोला, कन्जुस्याई नगर्नुहोला। तपाईँलाई हामीले मात्र एउटा प्रश्न छोडिरहेका छौँ, यो गल्ती कसको हो? 6 वर्ष अगाडिदेखि पुल बनाउँछु भनेर जिम्मा लिने ठेकेदारको हो या सरकारको हो या जनताको हो? कसको हो त यो गल्ती? हामी तपाईँको कमेन्ट्सको अपेक्षामा छौँ। यो बाढी आइरहेको छ, पानी अत्यन्तै बेगले बगेको छ र हामीले दङ्गालीको भाषामा खोलो आएको भनेर भन्छौँ, खोलो आएको छ अथवा चाहिँ यहाँ बाढी आएको छ, बाइकलाई यसरी तारिएको छ। दर्शकवृन्द, यो अत्यन्त जोखिमपूर्ण कार्य हो। यसलाई एकदमै रिस्की वर्क्स वा रिस्की डिड्स भनेर भनेका छौँ। यहाँ चाहिँ ट्राफिक प्रहरी पनि यो ट्राफिक म्यानेजमेन्टको लागि खटिएको तपाईँ प्रत्यक्ष देख्न सक्नुहुन्छ। यसै गरी ठुला ठुला गाडीहरू, ठुला ठुला गाडीहरू जस्तो ट्रिपरहरू होइन, ट्र्याक्टरहरू, बसहरू अथवा चाहिँ अन्य हेभी इक्विपमेन्टहरू चाहिँ यहाँबाट सजिलै वारपार हुन सक्छन्। तर साना सवारी साधनहरूलाई भने यो कालभन्दा अरू केही पनि होइन। आदरणीय दर्शकवृन्द, यतातिर यो मास्क पनि हामी हेर्न सक्छौँ। यो कोरोना कहरको बिचमा यसरी यो 6-6 वर्षसम्म यसरी एउटा चाहिँ पुल नबन्नु, दुईवटा पिलर मात्रै गाडिनुले नेपालको समग्र डेभलपमेन्ट सेक्टर अथवा डेभलपमेन्ट सिस्टमलाई नै यसले चाहिँ स्याटर गरिरहेको छ। यसले चाहिँ मकोडी गरिरहेको छ, यसलाई चाहिँ व्यङ्ग्य गरिरहेको छ। बाइकहरू हेर्नु न कस्तो जोखिमपूर्ण तरिकाले चाहिँ तारिएको छ। यदि तलमाथि भइहाल्यो भने ज्यान पनि जान सक्ने सम्भावना छ। टिप्परमा चाहिँ वारपार हुने मान्छेहरू यसरी चाहिँ जोखिमपूर्ण रूपमा चाहिँ यात्रा गर्न बाध्य छन्। यो सिधा प्रश्न तुलसीपुर उपमहानगरपालिका अन्तर्गत पर्ने यो क्षेत्र हो र तुलसीपुर उपमहानगरपालिकाको विकास प्राधिकरण, यसै गरी चाहिँ प्रदेशको सिस्टम, यसै गरी केन्द्रीय सिस्टम, सडक विभाग सबैलाई चाहिँ यो प्रश्न छ। घोराई तुलसीपुर सडक खण्ड अन्तर्गत चाहिँ गुर्जे खोलामा, यसै गरी ग्वार खोलामा, यसै गरी सङ्ग्राम खोलामा पुल निर्माण बनिसकेपछि त्यहाँको जोखिम कम भएको छ भने सेवार खोला र यसै गरी पत्रे खोलामा बन्न बाँकी रहेको, हापुर खोलामा समेत बन्न बाँकी रहेको यो पुलले नेपालको मात्रै होइन कि समग्रमा दाङ जिल्लाको मात्रै होइन कि नेपालकै समेत छविमा चाहिँ एउटा प्रश्न चिन्ह खडा गरेको छ। पुल पानी मुनिका पुल कहाँ छन् भनेर क्विज कन्टेस्टमा क्वेसन सोधियो भने दाङमा छन् भन्यो भने 100% नम्बर स्कोर गर्न सकिने सम्भावना प्रत्यक्ष तपाईँले देखिरहनु भएको छ। हामी प्रश्न मात्र गर्न चाहन्छौँ, तपाईँ कमेन्ट्समा हामीलाई चाहिँ सरकारलाई वा ठेकेदारलाई यो पुल बनाउँछु भनेर जिम्मा लिने ठेकेदार कसलाई तपाईँले दोषी देख्नुहुन्छ? 6 वर्ष हुँदासम्म दुईवटा पिलर मात्रै बन्नु यो कस्तो विडम्बना दङ्गालीहरूले चाहिँ भोग्नु परिरहेको छ। यो कस्तो अचम्म प्रकारको चाहिँ एउटा सिनारियो चाहिँ यहाँ देखिन्छ। हामी यो खोलो घट्ला र हामी यस ठाउँबाट पास हौँला भनेर चाहिँ पर्खेर बस्नुभएका धेरै यात्रुहरूलाई हामी यहाँ प्रत्यक्ष देख्न सक्छौँ। हामी पनि थुनिएका छौँ। हामी तुलसीपुरबाट फर्कँदै थियौँ र एकले अर्कालाई हात पकडेर खोला वारपार गराइरहेको दृश्य पनि हामी तपाईँलाई देखाइरहेका छौँ र खोलो बढिरहेको अवस्था छ। आदरणीय दर्शकवृन्द, 25 गतेदेखि 28 गतेसम्म बाढीको जोखिम भनेर चाहिँ पूर्वानुमान समेत गरिसकिएको छ र यस्तो अवस्थामा यो सधैँभरि दाङको दुःखको रूपमा रहेका दाङका खोलाहरूमा निर्माण हुन नसकेका पुलहरूलाई अब छिट्टोभन्दा छिट्टो सम्बन्धित निकायले चाहिँ अर्को वर्ष यसै गरी जनताले फेरि दुःख नपाउने गरी किन पुल निर्माण भइसक्नेछ अथवा चाहिँ हुनेछ अथवा चाहिँ हामी पुल माथिबाट हाम्रा सवारी साधनहरूलाई गुडाएर एउटा चाहिँ सुरक्षित तवरले आवागमन गर्न सक्नेछौँ भन्ने आशा हामी राख्दछौँ। बाँकी यो भिडियो दृश्यबाट देखाउ न।
केमा बाइकमा? बाइकमा गाडी छ त कता गाडीमा
गाडी आफ्नो थिएन, भाडाको थियो। त्यो ठेकेदारलाई के भन्नुहुन्छ भनेर चाहिँ सोध्ने है क्या हो, बन्द गर।
जाऊँ न लाइभमा जाउँ। बुम छ त, बुम जाउँ न। बढाएको छ क्या यो फेरि कस्तो गाह्रो मानिरहेको छ, बढाएको छ क्या
दर्शकवृन्द, 6 वर्षसम्म यो पत्रे खोलामा पुल निर्माणको एउटा चाहिँ जिम्मेवारी पाएर दुईवटा पिलर मात्रै निर्माण भएपछि यस वर्षको बर्खायाममा पनि भलले गर्दाखेरि सयौंको सङ्ख्यामा घोराई तुलसीपुर सडक खण्डमा यात्रा गर्ने यात्रुहरूले दुःख पाउने निश्चित प्राय देखिएको छ। तपाईँले अहिले पनि प्रत्यक्ष रूपमा चाहिँ यहाँ यो अस्तव्यस्तता देखिरहनु भएको छ। हामी यहाँ थुनिनुभएका केही प्रतिनिधि पात्रहरूसँग चाहिँ केही कमेन्ट्स लिन चाहन्छौँ। तपाईँको शुभ नाम?
मेरो तीर्थ अधिकारी।
यसलाई नेपालको अथवा चाहिँ दाङ जिल्लाको डेभलपमेन्ट सिस्टमको विषयलाई लिएर कुराकानी गरौँ। यसरी 6-6 वर्षसम्म निर्माणको जिम्मेवारी पाएर अहिलेसम्म हास्यास्पद रूपमा पुलको दुईवटा मात्रै पिलर खडा गर्नुले समग्र दाङ जिल्लाको विकास निर्माणको स्थितिलाई देखाउँछ। यसमा दोष कसको देख्नुहुन्छ तपाईँले? ठेकेदार पक्षको देख्नुहुन्छ कि अथवा चाहिँ सरकार पक्षको देख्नुहुन्छ कि अथवा चाहिँ यो जनताको दबाब नपुगेको कस्तो लाग्छ यहाँलाई?
यो ठेकदारको पनि कमजोरी छ र यो सरकारको पनि कमजोरी छ।
सरकारको कसरी कमजोरी देख्नुहुन्छ तपाईँ?
अब सरकारले बजेट नदिएपछि ठेकदारले नबनाउने, ठेकदारले अब समयमा काम निर्माण गर्न नसक्दाखेरि तपाईँको यो समस्या आयो।
यो समस्या आएको भनेर तपाईँ भन्नुहुन्छ। धन्यवाद यहाँको प्रतिक्रियाको लागि। यहाँ अर्को एकजना भद्र भलाद्मी हुनुहुन्छ, तपाईँको शुभ नाम?
लोकबहादुर ओली, मेरो घर नजिकै छ यहीँ।
तपाईँ नजिकै हुँदाहुँदै पनि किन खलावारी बस्नु भएको छ
यो त बाध्यता ठेकदारको कारणले गर्दा सब पुल यो अस्तव्यस्त भएको कारण 2071 सालमा यो सम्झौता भएको पुल हो। अहिलेसम्म ठेकदारको कारणले हो, सबै भएको ठेकदारको कारणले हो।
भने यसमा नेपालको अथवा चाहिँ दाङ जिल्लाको डेभलपमेन्ट सिस्टमलाई चाहिँ दोष दिन मिल्छ हामीले कि अथवा चाहिँ सरकारी यो ढिलासुस्तीको कारण अथवा चाहिँ जो हुन्छ नि तपाईँको चाहिँ नि जति वर्ष ढिला गरे पनि त्यो रिन्यू गरिरहने होइन, अब यस्तो प्रकारको यो समस्या हो कि बिल्कुल यो चाहिँ ठेकदारकै समस्या हो?
बिल्कुल 100% ठेकदारको कारण हो,
यसमा तपाईँले ठेकदारकै समस्या
एकदम ठेकदारको। योभन्दा पहिले गोर्खोलाको पुलहरू कति 6 महिनामा 1 वर्षमै भइसके।
भनेपछि यस्तो तपाईँहरू प्रत्यक्ष लाभान्वित वर्ग हुनुहुन्छ, यो किन घर पाल्लापट्टि भन्नुभयो भने तपाईँहरूको अथवा चाहिँ यहाँको लोकालिटीको पनि अलिकति दबाबमूलक भनौँ न एउटा चाहिँ प्रेसर नपुगेर हो कि
यो पनि अलि हल्का प्रेसर नपुगेर पनि हो। हुन त एकचोटि एक दुईचोटि त्यो पदम शर्माजीले चाहिँ ठेकदार हुन्छ, सहायक ठेकदार हुन्छ होला उहाँ, एक दुईचोटि उहाँ पनि परिसक्नु भएको छ, के अरे पुलिसको खोरमा परिसक्नु भएको छ। र दबाब दिँदा दिँदैमै कारण धेरै दबाब दिएर पनि नभएको कारण हो यो, पुरै ठेकदारको 100% के अरे कारण हो यो।
भनेपछि ठेकदारकै गल्ती यहाँ चाहिँ लापरवाही देखिएको भनेर चाहिँ स्थानीयले समेत भन्नुभएको छ। अहिले हामी अलिकति अगाडि तिर जाँदैछौँ। यो भल चाहिँ बढिरहेको छ। प्रहरीले पूर्व सावधानी अपनाएर साना हलुका सवारी साधनहरूलाई चाहिँ वारपार गराउन दिएको छैन भने यहाँ केही समूहका युवाहरूले जो बलिष्ठ हुनुहुन्छ उहाँहरूले चाहिँ बाइकलाई सशुल्क रूपमा चाहिँ तारिदिने काम पनि यहाँ भइरहेको छ। गाडी आइरहेको छ। हामी यहाँ प्रत्यक्ष तपाईँ देख्न सक्नुहुन्छ ट्र्याक्टर, यसै गरी जिप्सीहरू यहाँ चाहिँ वारपार भइरहेको छ। अलि यता यता यहाँनिर अलिकति खाल्डो जस्तो पनि छ, यसले पनि अप्ठ्यारो चाहिँ पारेको छ। भने सवारी आवागमन अब निरन्तर रूपमा चाहिँ अगाडि बढिरहेछ। यो खोलो क्रस गर्ने सवालमा चाहिँ
यता के के हुँदैछ यता बाढी पसेर, फेरि हामी दुखीकै खायो मुटु कलेजा, हामी भयौँ बेघरबार, हामी भयौँ बेघरबार, चरी लैजा समाचार, हामी भयौँ बेघरबार, चरी लैजा समाचार, हामी भयौँ बेघरबार।
झन्डै झन्डै एक्सिडेन्ट हुने अवस्था तपाईँले देख्नुभयो आदरणीय दर्शकवृन्द। यो खोलाकै कारणले हो र ठेकदारकै कारणले हो भनेर चाहिँ यहाँ आरोप लागिरहेको छ। दर्शकवृन्द, योभन्दा विडम्बनापूर्ण चाहिँ अवस्था के हुन सक्छ? एउटा स्कुटीलाई 6 जनाले जुरुक्कै उचालेर चाहिँ ल्याइरहेको दृश्य तपाईँले देख्न सक्नुहुन्छ र 6 वर्षमा दुईवटा पिलर मात्रै बन्ने दाङ जिल्लाको पत्रे खोलाको पुलको आँखो देखा हाल तस्बिर यो तपाईँले देखिरहनु भएको छ।
सुखी ज्यानलाई कस्तो छ यता पहिरो पसेर, फेरि हामी दुखीकै खायो मुटु कलेजा। हामी भयौँ बेघरबार, हामी भयौँ बेघरबार, चरी लैजा समाचार, हामी भयौँ बेघरबार, चरी लैजा समाचार, हामी भयौँ बेघरबार। हिजो नि उस्तै आज नि उस्तै भोलि के हुने हो, नदिन राम्रो न साँझ हाम्रो कतिन्जेल रुने हो।
उतादेखि माथि, ल ल उतादेखि माथि।
हिजो नि उस्तै आज नि उस्तै भोलि के हुने हो, नदिन राम्रो न साँझ हाम्रो कतिन्जेल रुने हो। यता राम रमितै छ यता औँसी पसेर, फेरि हामी दुखीकै खायो मुटु कलेजा। हामी भयौँ बेघरबार, हामी भयौँ बेघरबार, चरी लैजा समाचार, हामी भयौँ बेघरबार, चरी लैजा समाचार, हामी भयौँ बेघरबार।